पार्टीको सरकार निर्माण भइरहँदा उद्योगका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेर्छ भन्ने कुरालाई कसरी पनि प्रश्न उठाइयो भने सरकारले उद्योग चलाउनु पर्छ भन्नेमा कतै कतै राष्ट्रिय स्वतन्त्र पार्टीको अलाइनेसन छ भनेर पनि बुझियो। Is that true?
True.
केही रूग्ण उद्योगहरू चलाउनको लागि सरकार पनि उद्यत हुनुपर्छ।
हो, सही हो।
सरकारले व्यापार पनि गर्छ।
हामीले पाइलट प्रोजेक्टको रूपमा त्यो गर्दैछौँ, तर सरकारले चाहिँ यसलाई चाहिँ बढावा दिने सोच सरकारको छैन।
केही
तर हामीसँग कानुनको कमीले गर्दै गर्दाखेरि केही चाहिँ रुग्ण उद्योगहरू चाहिँ अहिले हामीले सरकारले नै चाहिँ त्यसलाई सञ्चालन गर्छ आजको डेटमा।
सरकारले आफैले चलाउँछ, त्यसैको लागि केही संरचना बनाउनुहुन्छ वा भएका एन्टिटिजहरूमध्ये कसैलाई जिम्मा पनि दिनुहुन्छ, जस्तो उदाहरणको लागि नेपाली सेना।
अहिले स्टार्टिङमा चाहिँ सरकारले आफै इनिसिएटिभ लिन्छ र यसलाई चाहिँ भोलिका दिनमा चाहिँ जे बेस्ट हुन्छ, जस्तो यही निकायलाई दिने भन्ने छैन, भोलिका दिनमा चाहिँ त्यो जुन इन्डस्ट्री छ त्यसले बेस्ट कसरी व्यापार र प्रफिट जेनेरेट गर्न सक्छ र सरकारलाई कसरी फाइदा हुन्छ, त्यस पछाडि त्यो ट्रान्जिसनमा जान्छ। तर अहिले चाहिँ विविध कानुनी कुराहरूले गर्दै गर्दाखेरि चाहिँ सरकारले केही उद्योगहरू चाहिँ आफै चाहिँ अहिले त्यसको इनिसिएटिभ लिन्छ।
त्यो प्रोटोटाइप बनाइसकेपछि पिपिपी मोडलमा जाने वा प्राइभेट सेक्टरलाई ह्यान्डओभर गर्ने भन्ने पनि हुनसक्छ।
एकदमै। जस्तो पोलिटिकल लिडरसिप भने चाहिँ कस्तो हुन्छ, पोलिटिकल लिडरसिपले कसरी पनि हेर्नुपर्छ भन्दै गर्दाखेरि लामो समयदेखि जनताको इच्छा र आकाङ्क्षा पनि थियो कि बन्द उद्योगहरू चाहिँ ए चलाओ न भन्ने, अनि त्यो चलाएर चाहिँ देखाउनुपर्छ भन्ने पनि पार्टीको मान्यता हो।
40 वर्ष 30 वर्ष अगाडिदेखि बन्द भएका उद्योगहरू पनि सरकारले अब चलाउँछ वा पर्छ।
हजुर हजुर, त्यो जनताको अपेक्षा हो, आकाङ्क्षा हो, त्यो चाहिँ सरकारले क्यारी फरवर्ड गर्नुपर्छ।